ल क्वेसन नम्बर 8 मा हाम्रो 8 नम्बरमा यस्तो क्वेसन छ, गर्ने एलएचएसमा लेखौँ 1 by 1 into 3 plus 1 by 2 into 5 plus 1 by 3 into 7 plus 1 by 4 into 9 plus। यो क्वेसनमा चाहिँ के गर्ने भन्दाखेरि नि यसमा थोरै दिमाग लगाउने, जस्तै यहाँ एन्सर हेर्दाखेरि अगाडि 2 छ क्या, ब्राकेट क्लोज भएर अगाडि 2 छ। त्यसो भए हामीले सपोज यसलाई यहाँ पनि हामीले यसरी 2 लेख्न पायौँ भने त हो, यसरी 2 लेख्न पायौँ भने त बा यसको एन्सर आउन सक्थ्यो कि भन्ने, आरएचएस मिल्न सक्थ्यो कि भन्ने कुरा आउँछ नि त होइन। यहाँ यसरी 2 लेख्नलाई हामीले के गर्नुपर्छ, यो माथि 2 लेख्नलाई मुनि पनि 2 त लेख्नुपर्छ, 2 बाई 2 हुनुपर्छ, नत्र त हाम्रो म्याथमेटिकल रुल त बिग्रिन्छ हो। एक्कासी यहाँ 2 ल्याएर कहाँबाट थप्यो, पाइँदैन नि त यस्तो त। त्यसको लागि के गर्नुपर्छ, मुनि पनि 2 लेख्नुपर्छ, 2 बाई 2 हुनुपर्छ। त्यो मुनिको 2ले चाहिँ मैले यहाँ मुनि सबैलाई मल्टिप्लाई गरिदिएँ है त। ल 1 बाई मुनिको 2ले सबैलाई मल्टिप्लाई गर्नु मतलब यसलाई 2ले मल्टिप्लाई गर्दा के हुन्छ, 2 into 3 plus 1 by यसलाई मल्टिप्लाई गर्दा 4 into 5 plus 1 by 3 2 जा 6 into 7 plus 1 by 2 4 2 जा 8 into 9 हो प्लस। बुझेन, बुझ्यो कि बुझेन? बुझेन भने यहाँ हेर्ने, फेरि माथि 2 छ, मुनि पनि 2ले मल्टिप्लाई गर्नु पऱ्यो। त्यसो भए मुनि 2ले मल्टिप्लाई गर्नको लागि यो यसलाई पनि 2ले मल्टिप्लाई गर्नु पऱ्यो, यसलाई पनि गरौँ, यसलाई पनि पऱ्यो, यसलाई पनि पऱ्यो। यदि हामीले सपोज एलसिएम लिने हो यहाँ भने, कमन लिने, सरी कमन लिने हो भने मुनि के कमन आउँछ, 2 नै कमन आउँछ नि होइन। 2 कमन आएर ठ्याक्कै बाहिर 2 निस्किन्छ, अनि यो 2 र यो 2 काटेर के हुन्छ, 1 नै हुन्छ, मतलब पहिलेकै ठाउँमा आउँछ हो। त्यसरी नै यसलाई के गर्न पाइन्छ, मुनि मल्टिप्लाई गर्न पाइन्छ। त्यही भएर बुझ्यो, हामीले म्याथमेटिकल रुल चाहिँ बिगार्नु भएन है। ल अब के गर्ने हेर्ने, ल 2 यसलाई म यस्तो लेख्छु, पाइन्छ कि पाइँदैन आफै भन्नु। ल यो 1 बाई 2 इन्टु 3 छ नि, यसलाई 1 by 2 minus 1 by 3 लेख्न पाइन्छ कि पाइँदैन होला? यहाँ हेर्ने ल, यो 1 by 2 minus 1 by 3 भनेको यसको एलसिएम के हुन्छ, 6 हुन्छ। 6लाई के पनि लेख्न पाइन्छ, 2 इन्टु 3 लेख्न पाइहालिन्छ हो। यहाँ 2 छ भने माथि केले मल्टिप्लाई गर्नु पऱ्यो, 2 कति जा 6, 2 3 जा 6, माइनस यहाँ 3 छ भने केले मल्टिप्लाई गर्नु पऱ्यो, 3 2 जा 6 हो। त्यसो भए 3 माइनस 2 भनेको 1, 1 बाई 2 इन्टु 3 आयो हो, 1 बाई 2 इन्टु 3 आयो। त्यसो भए 1 बाई 2 इन्टु 3लाई के पनि लेख्न पाइँदो रहेछ, 1 बाई 2 इन्टु 3लाई यो 1 by 2 minus 1 by 3 पनि लेख्न पाइन्छ हो। त्यसरी नै यसलाई पनि के लेख्न पाइन्छ, 1 by 4 minus 1 by 5 लेख्न पाइन्छ। त्यसरी नै यसलाई 1 by 6 minus 1 by 7 लेख्न पाइन्छ हो, 1 by 8 minus 1 by 9 लेख्न पाइन्छ। अब ल अब के गर्ने भन्दाखेरि हामी एन्सरबाटै जाउँ क्या। यहाँनिर एन्सरमा यहाँ 2, हाम्रो 2 आइसक्यो, हामी 2 ल्याउन सक्सेसफुल भइसक्यौँ। अब हामी यो 1 माइनस एलएन 2लाई हामी यहाँ एलएनलाई लगै मान्छौँ होइन, लग 2, 1 माइनस लग 2 ल्याउनको लागि हामीले के गर्नुपर्छ, यो लग 2 यो केही होला नि त होइन, त्यसो दिमाग लाउने के लग 2 बनाउनलाई के गर्नु पर्ला होइन। यहाँ यो मुनिको यो फर्मलाई हामीले लग 2मा लान सक्यौँ भने त अगाडि एउटा 1 ल्यायौँ अनि माइनस गरेर लग 2को फर्ममा लग्न सक्यौँ भने त ठ्याक्कै एन्सर मिल्छ हो। त्यसो भए यसको लानको लागि अगाडि 1 त चाहिन्छ एउटा हो, त्यहाँ 1 नै छैन। त्यसो भए 1 कसरी ल्याउने, 1 ल्याउन त मैले सिकाइ पनि सकेको छु। के गर्ने, एउटा 1 अर्को 1, एउटा 1 प्लस गर्ने एउटा 1 माइनस गर्ने। हामीले म्याथमेटिकल रुल त बिगारेनौँ, किन 1 माइनस 1 भनेको त 0 हो, पहिले जस्तो थियो त्यस्तै हुन्छ हो। अब यहाँ जे छ त्यही लेखिदिने, plus 1 by 2 minus 1 by 3 plus 1 by 4 minus 1 by 5 plus 1 by 6 minus 1 by 7 plus 1 by 8 minus 1 by 9 हो। ल अब 2 यो 1लाई जस्ताको त्यस्तै राखौँ, ल यो 1लाई जस्ताको त्यस्तै राखौँ अनि यो माइनसले के गरिदिउँ, माइनस कमन लिइदिउँ। यहाँ सबैमा माइनस कमन लिँदा के हुन्छ हेर्ने, ल यो माइनसले यसलाई के बनाइदियो प्लस, यो प्लस के भयो माइनस, यो माइनस के भयो प्लस, यो प्लस माइनस, यो प्लस, यो माइनस प्लस माइनस प्लस हो, यस्तो भयो, सबै साइन चेन्ज भयो नि माइनस कमन लिएपछि। ल अब यो के को फर्मुला होला हेर है, हेर्ने यहाँ 2 2 आइसक्यो, 1 माइनस 1 माइनस आइसक्यो। यदि यो मुनि सबैको फर्मुला ln2 अथवा log 2 हो रहेछ भने के भयो, हाम्रो एन्सर मिलो, होइन भने हामीले गरेको सरासर रङ भयो। अब log 2 को फर्मुला के हो यहाँ हेर्ने, ल log 2 भनेको के हो थाहा छ, log 1 plus x को फर्मुला थाहा छ नि हामीलाई।
एक्स माइनस के हो x square by two plus x cube by three minus x four by four हो। त्यसरी नै के हो plus x five by five minus x six by six plus x seven by seven, यसरी यो के हुँदै जान्छ, हुँदै जान्छ उता उता हो। त्यसो भए यो एक्सको ठाउँमा वान हालिदियो भने के हुन्छ, लग वान प्लस वान भनेको के हो टू हो नि त। त्यसो भए लग टू भनेको के हो, यहाँ वान हालिदिने, एक्सको ठाउँमा वान हालेको हो नि त, वान प्लस वान भनेको टू, त्यसो भए एक्सको ठाउँमा वान हाल्ने के हुन्छ वान माइनस वानको स्क्वायर भनेको त वानै हो। त्यसो भए one minus one by two plus one by three minus one by four plus one by five minus one by six plus one by seven छ नि त हो। त्यसो भए वान बाई सेभेनलाई हामीले लग टू अथवा एलएन टू लेख्न पाउँछौँ कि पाउँदैनौँ रहेछौँ त। यसरी नै one minus one by eight plus one by nine हुँदै जान्छ यो। यहाँ हेर्ने त यी यो ठ्याक्कै यो कुरा यहाँ आयो कि आएन, यी यहाँ लग टू भनेकै के रहेछ, यो रहेछ कि रहेन रहेछ त, ठ्याक्कै यो रहेछ हो। त्यसो हामी के लेख्न पाउँछौँ टू कर्ली ब्राकेट अथवा स्मल ब्राकेट वान माइनस के एलएन टू अथवा लग टू जे पनि लेख्न पाउँछौँ। प्रुफ भयो, भयो कि भएन? बुझिएन भने एकचोटि फेरि दोहोऱ्याएर हेर्ने है। यहाँ के गरेको छैन, माथि मुनि टूले मल्टिप्लाई गर्ने अनि त्यसपछि यसलाई छुट्याइदिने, छुट्याउँदा पनि एउटै कुरा हो। अनि त्यसपछि यहाँ वान माइनस वान एड गर्ने हो, मतलब यहाँ वान दुईवटा वान इन्ट्रोड्युस गर्ने, एउटा प्लसमा एउटा माइनसमा। त्यसो गर्दा हामीले म्याथमेटिकल रुल बिगार्दैनौँ अनि त्यसलाई माइनस कमन माइनस सबैबाट कमन लिने, यहाँबाट यो अगाडिको वानलाई छोडेर त्यसपछि यो फर्मुलामा गयो, हाम्रो एन्सर आयो हो। ल अर्को क्वेसन गरौँ ल।